पछि त हाम्रो सचिवजीले भनिहाल्नु होला। र यो अनुगमनमा पनि कुन कुन मान्यज्यूहरू जानुभयो होइन, र कुन कुन मान्यज्यूहरू जान पाउनु भएन भन्ने कुराहरू पनि थोरै जानकारी भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। र दोस्रो कुरा, मान्यज्यूहरू आफू अनुगमनमा गएर स्थलगत अनुगमन गरेर सबै कुराहरू लिएर आउनु भएको छ। यहाँ कति समस्या छन्, कति समाधानका उपायहरू छन्, अनि सबै कुराहरू हाम्रो मान्य सोम भुर्तेलजीले, कर्णजीले, गोमाजीले सबैले यहाँ राखिसक्नु भएको छ। म त्यसलाई आफू नगएको ठाउँ र आफूले थाहा नपाएको कुराहरू म त्यति भन्न र बोल्न चाहँदैन। तर एउटै इन्ट्रेस्ट कुरा मलाई के लाग्यो भने उहाँहरू अनुगमन गएर जाँदाखेरि उहाँहरूले यो चुरे भाबर क्षेत्र र चुरे क्षेत्रमा चाहिँ सानो सानो खाल्टोबाट अनि त्यो चुरे पहाडलाई सञ्चय अथवा रिचार्ज गर्न, पानीबाट रिचार्ज गर्न सकिँदो रहेछ र यो त हामीले जहाँ पनि गर्न सक्छौँ भन्ने कुरामा एकदमै इन्ट्रेस्ट लाग्यो मलाई पनि। हामी जति पनि अहिले पानी बिनाको सुक्खा क्षेत्रमा बसिरहेको हाम्रो पहाडी क्षेत्रहरू छन्, जहाँ सिँचाइ छैन, जहाँ खानेपानी छैन, जहाँ चाहिँ समयमा खेती किसान गर्न सकेका छैनन् र अहिलेको मौसममा पनि पानी पर्ने बेलामा पानी परेन, अहिले पानी परिराखेको छ, जसले हामीले समयमा बिउ राख्न सकेन, समयमा रोपाइँ गर्न सकेन, समयमा मकै जस्ता, कोदो जस्ता धान बालीहरू उत्पादन गर्न सकेन। त्यस्तो ठाउँमा अनि यस्तै पानीको सञ्चय गर्ने व्यवस्था गर्न पाए भए राम्रो हुने थियो भनेर मलाई मनमा खड्केको है। यस्तो सानो सानो खाल्टोबाट एकदम हामीले एउटा ठुलो मात्रै योजना के हेरेका छौँ भने जहाँ पानी छैन पालिका स्तरमा अहिले पनि हाम्रो सरकारले पनि लिएर आएको छ नि, एक पालिका एउटा पोखरी भन्ने लिएर आएको छ। त्यो चाहिँ कति सफल हुन्छ कति सफल हुँदैन, तर यो आवश्यक पनि हो। किनभने हामी कहाँ सिँचाइ छैन, खानेपानी छैन र त्यस्तो ठाउँमा यो पहाडी एरिया जहाँ घाँसहरू उम्रिन्छन्, जहाँ रुखहरू उम्रिन्छन्, खेतीलाई मात्रै नभएर घाँस बिरुवाहरूलाई पनि उम्रिन मद्दत गर्ने चाहिँ जो सानो सानो खाल्टोबाट जमेको पानीले चाहिँ मद्दत गर्ने कुराहरू यहाँ जहाँ लिएर आउनुभयो, जहाँ देखेर आउनुभयो र जो भन्नुभयो मान्यज्यूले, म असाध्यै यसलाई सान्दर्भिक माने। यो अनुगमनले हामी कि अध्ययनबाट थाहा पाउँछौँ, कि अनुगमनबाट थाहा पाउँछौँ, कि देखेर, के सुनेर, कि पढेर, के बुझेर थाहा पाउने कुराहरू छन्। अब यहाँ धेरै समस्याहरू पनि छन्। विगतदेखि सुरुङ मार्गहरू सफल हुन सकेका छैनन्, होइन? अनि अब कृषि कारखानामा चाहिँ औजारहरू खिया लागेर बसिरहेका छन् र आधुनिक औजारहरू बन्ने क्रममा छन्। 50 जना जति के अरे कर्मचारी भनौँ न, 50 जना कामदारहरू चाहिँ रहेको अवस्था छ, तर पनि त्यति पर्याप्त मात्रामा फललाभ नभएका कुराहरू सुनाउनु भयो। अब हामीले पनि देख्न पाए त्यसलाई चाहिँ अझ प्रत्यक्ष जानकारी हुन्थ्यो जस्तो पनि मलाई लाग्यो। मलाई एकदमै इन्ट्रेस्ट लाग्यो यो सबै कुराहरू सुनेर आउँदा। अब सबै कुराहरू एकदमै ठिक छ। यो अनुगमन मात्र गरेर मात्र भएन, यो समिति, हाम्रो समितिको यति ठुलो जिम्मेवारी छ कि सरकारसँग प्रत्यक्ष सरोकार राख्दछ, सरकारलाई धकधकाउँछ, सरकारलाई चाहिँ काम गर्न बाध्य बनाउने यो समिति हो, गर्ला या नगर्ला। र हामीले सरकारसँग नै यसमा बढी छलफल गर्नु, जस्तै महावीर पुनको कुरा आयो, उहाँ कहिले माननीय नभएकै बेलामा सहयोग गरिरहनु भएको छ। अब अहिले उहाँले के गर्न सक्नुहुन्छ त, ती कृषि औजार कारखानाहरूमा के गर्न सक्नुहुन्छ भन्ने कुराहरू उहाँसँग पनि बस्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। र अनि यी सुरुङ मार्गहरू जति छन् यी सबै अधुरा भएको देखेर सम्बन्धित निकायका मन्त्रालय होस् या सरोकारवाला होस्, उहाँहरूसँग बस्नुपर्छ भन्ने कुरा लाग्यो। मैले यति भने। अर्को कुरा के भयो भने मैले अघि नै भनिसकेँ, चारवटा समिति थियो, चारवटा समितिमा संयोजकहरू जाने भन्ने कुरा थियो। मैले एउटै कुरा आशा के गरेको थिएँ भनेपछि म होइन, हाम्रो संयोजक चाहिँ को हो त, सार्वजनिक के अरे सुनिल थापा हुनुहुन्थ्यो, उहाँ जान पाउनु भएको थिएन, होइन? त्यसमध्ये म मिना राखाल होइन कि त्यसमध्ये चारवटा सदस्य छ, चारवटा सदस्यमा एउटालाई लगिदिए भए त्यो उपसमितिको प्रतिनिधित्व हुन्थ्यो कि भन्ने लागेको। यो सुझाव मात्रै हो, मेरो कुनैसँग पूर्वाग्रह पनि होइन, कुनैसँग केही पनि होइन।
चारवटै समितिको संयोजकहरू गइरहँदाखेरि त्यो समितिभित्रको संयोजक जाने वातावरण किन बनाइएन? त्यो बनाइदिए भए राम्रो हुन्थ्यो भन्न खोजेको हो। आगामी दिनहरूलाई हामीले क्राइटेरिया बनाइसकेपछि त हामीले पार्टी हेर्ने होइन, यहाँ एमाले, यहाँ काङ्ग्रेस, यहाँ माओवादी कुनै पनि हेर्ने होइन, त्यो समितिको सदस्य हेर्ने हो क्या। त्यो समितिको सदस्यमा को बाँकी छ त्यसलाई लगिदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो यो सुझाव हो। हस्, धन्यवाद। मैले यति नै गर्छु।
माननीय सदस्य नरबहादुर विष्ट।
उहाँकोबाट म।